रोड टु UFC season 5मा नेपालको प्रतिनिधित्व गर्दै रविन्द्र ढाँट, तर सरकारको साथ कहाँ छ? रोड टु UFC season 5को सेमिफाइनलसम्म पुगेर नेपालको नाम अन्तर्राष्ट्रिय एमएमए मञ्चमा पुर्याएका रविन्द्र ढाँटलाई सरकारको तर्फबाट अहिलेसम्म कुनै ठोस सहयोग नभएको कुरा बाहिरिएको छ। रविन्द्रका प्रशिक्षक दियज पियालामा अनुसार यति ठूलो उपलब्धि हासिल गर्दा पनि, सेमिफाइनलसम्म पुग्दा पनि सरकारबाट आवश्यक सहयोग प्राप्त भएको छैन। उनका अनुसार जिम्मेवार व्यक्तिहरूले सामाजिक सञ्जालमा फोटो राखेर बधाई दिनु बाहेक रविन्द्रको वास्तविक अवस्था बुझ्ने र सहयोग गर्ने काम गरेका छैनन्। विश्वकै ठुलो एमएमए प्लेटफर्म युएफसी तर्फको यात्रामा रहेका रविन्द्र ढाँट अहिले रोड टु UFC season 5को सेमिफाइनलको लागि तयारी गर्दैछन्। अगस्त 28मा उनको बलियो प्रतिद्वन्द्वी काशी मोडकसँग महत्त्वपूर्ण भिडन्त गर्दैछन्। यो भिडन्त केवल एउटा खेल मात्र होइन, नेपालबाट विश्वस्तरमा पुग्न गरेको वर्षौंको सङ्घर्ष र मिहिनेतको परिणाम हो। सीमित स्रोत र सुविधाबीच पनि रविन्द्रले आफ्नो क्षमता प्रमाणित गर्दै नेपालको झन्डा अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएका छन्। तर प्रश्न उठेको छ, देशका लागि विश्वमञ्चमा लडिरहेका खेलाडीलाई देशले कति साथ दिएको छ? खेल जितेपछि बधाई र सम्मान गर्नु राम्रो कुरा हो, तर त्यो जितसम्म पुग्न कठिन यात्रा खेलाडीलाई साथ दिनु अझ महत्त्वपूर्ण हुन्छ, किनकि रिङमा देखिने केही मिनेटको प्रदर्शन पछाडि लामो समयको अभ्यास, त्याग, सङ्घर्ष र चुनौतीहरू लुकेका हुन्छन्। रविन्द्र ढाँट एउटा वास्तविक वारियर हुन्। उनी सहयोग माग्दै हिँड्ने खेलाडी होइनन्। उनी आफ्नो मिहिनेत र आत्मविश्वासको बलमा अगाडि बढिरहेका छन्। तर धेरै समर्थकहरूको भनाइ छ, नेपालको नाम विश्व सामु चिनाउने खेलाडीलाई केवल फेसबुकमा पोस्ट र बधाईले मात्र पुग्दैन। यस्तो प्रतिभालाई समयमै आवश्यक सहयोग र समर्थन दिनु राज्यको जिम्मेवारी पनि हो। अब सबै नेपालीको नजर अगस्त 28मा हुनेछ, जहाँ रविन्द्र ढाँट र कासिम मोडकबीच ठूलो भिडन्त हुनेछ। यो केवल रविन्द्र ढाँटको व्यक्तिगत लडाइँ होइन, यो नेपालको सपना र गौरवसँग जोडिएको यात्रा हो। आशा छ, रविन्द्रले फेरि इतिहास लेख्नेछन् र नेपालको झन्डा झन माथि पुर्याउनेछन्।